नमस्कार दर्शकवृन्द, म अरुण सुब्बाको साथ आज यस चुनावी चर्चामा हामीसित जोडिसक्नु भएको छ 4 नम्बर समष्टिका निर्दलीय उम्मेदवार, स्वतन्त्र उम्मेदवार किरण राई। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ है।
नमस्ते।
सुन्नुहोस् न, यो जुन चाहिँ अहिले जुन चुनावी यहाँनिर गर्माइरहेको अवस्थामा यहाँनिर जुन पार्टीहरूले, धेरै पार्टीहरूले केही दिन अघिसम्म जीटीए चुनाव हुनु हुँदैन भन्दै गरेको अवस्थामा यहाँनिर अलिकति के चाहिँ देखा पर्यो भन्दाखेरि अहिले फिलहाल चाहिँ फेरि चुनावी मैदानमा भने निर्दलीय पार्टीहरू उम्मेदवार, स्वतन्त्र उम्मेदवारहरू धेरै देखियो नि, त्यसमा तपाईँ पनि एउटा है स्वतन्त्र उम्मेदवार खडा भएको छ भन्ने छ नि, यो के हो वास्तवमा?
यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि विशेष गरिकन है जीटीए इलेक्सन हुनु हुँदैन भनेर योभन्दा अगाडि चाहिँ परिचर्चामा आएकै छ र आएकै हो। जति कतिजना हाम्रो पार्टीका शीर्ष नेताहरूले पनि यसलाई हुनु हुँदैन भनेर गरिराखेको थियो, तर बादमा आएर फेरि यो जब गभर्मेन्टको एउटा ग्याजेट नोटिफिकेसन जब जारी भयो त्यति बेला चाहिँ फेरि यो चुनावलाई फेरि गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब धेरै पार्टी दुई पार्टीका दलहरू छन्, उहाँहरूले अब आफ्नो नामाङ्कनहरू दर्ता गरे पश्चात चाहिँ मलाई पनि यस्तो लाग्यो कि होइन अब यो के अरे चुनाव त हुने नै रहेछ र हामी एउटा मानव मुक्ति ट्रस्ट एउटा एनजिओबाट चाहिँ एउटा निस्वार्थ के अरे भावनाको साथसाथमा हामीले यो 4 नम्बर समष्टिमा मैले केही गर्नुपर्छ उद्देश्यले चाहिँ मैले यो नामाङ्कन गरेको हो।
तर यहाँनिर अलिकति त्यही तपाईँको ट्रस्टसँग नै जोड्न चाहेँ मैले है। तपाईँ एउटा मानव मुक्ति ट्रस्टको है एउटा संस्थापक तपाईँ हुनुहुन्छ, एउटा सामाजिक सेवक है तपाईँ एउटा हुँदाहुँदै तपाईँ यो अलिकति राजनीतिकसँग जोडिनु भयो नि, यसलाई अलिकति यो मेल खाएन नि, वास्तविक के हो त? किन चाहिँ तपाईँले अहिले आएर तपाईँ जीटीए चुनावमा जानुपर्ने बाध्यता के थियो र तपाईँले के भिजन चाहिँ लिएर तपाईँ यो चुनावी मैदानमा उत्रिनु भयो भन्ने?
विशेष गरिकन एनजिओ भएर एउटा राजनीतिक क्षेत्रमा आउँदाखेरि एउटा केही न केही समस्या त आउँछै आउँछ। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी मानव मुक्ति ट्रस्टले आजभन्दा 2012 देखिको एउटा जुन प्रकारको एउटा हाम्रोमा एउटा भिजन छ अनि त्यो भिजनलाई लिएर चाहिँ हामीले धेरै यहाँको स्थानीय पार्टीहरूसँग पनि हामीले गएर हामीले हेल्प माग्ने कोसिस गऱ्यौँ र सहयोग माग्ने कोसिस गरेर उहाँको चाहिँ सिर्फ आश्वासन मात्रै हामीले पाउन सक्यौँ। र त्यो कारणले गर्दाखेरि चाहिँ योपालि चाहिँ हामीले होइन, हामी आफ्नै ब्यानरमा हामीले आएर चाहिँ हामी एउटा निर्दलीय एउटा मानव एनजिओद्वारा चाहिँ हामीले जुन प्रकारको एउटा मिसन भिजन हामी तयार पारेका छौँ त्यो भिजन चाहिँ हामीले पुरा गर्न सक्छौँ भन्ने चाहिँ उद्देश्यले चाहिँ म यो इन्डिपेन्डेन्ट क्यान्डिडेट उठेको।
किनभने तपाईँ जुन अहिले भनौँ भने यो जीटीए चुनावमा जाँदै हुनुहुन्छ, तपाईँ एउटा मानव मुक्ति ट्रस्ट है एउटा संस्था एनजिओ रहेर तपाईँ यो जुन चाहिँ एउटा अहिले भनौँ भने यो राजनीतिकसँग नै यसलाई अहिले तपाईँ जुन चुनावी मैदानमा उत्रिनु भएको छ यसलाई त त्योसँग नै अलिकति जोड्नु मिल्छ नि, यसले अलिकति तपाईँको त्यो संस्थालाई कतै बाधा हो कि भन्ने नि?
होइन, यो चाहिँ म के भन्न चाहन्छु भने बाधा सायद मेरो ख्यालमा पर्नु नजाला, किनभनेदेखिको अहिले राजनीतिकसँग एकदमै मान्छेहरू वाक्कै भइसकेर है अब खरसाङमा पनि तपाईँले देख्नुहुन्छ हाम्रो रिम्पुजे स्वयंले के अरे इन्डिपेन्डेन्ट हाल्नु भएको छ। यो हामीले अब चाहिँ यही समय हो जस्तो लाग्छ, हामी प्रत्येक के अरे सामाजिक सेवा गर्ने मान्छे चाहिँ अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो भने यहाँनिर जति पनि राजनीतिकहरू छ, राजनीतिकमाथि चाहिँ आम नागरिकहरूको विश्वास उडिसक्यो तपाईँको भनाइअनुसार?
यस, पक्का यो उडिसकेको छ।
भनेपछि यो निर्दलीय जति पनि उठिरहेको छ, यसपालि जुन जीटीए चुनावलाई हेरौँ भने राजनीतिक दलहरूभन्दा बेसी मात्रामा निर्दलीयहरू है यो स्वतन्त्र उम्मेदवारहरू बेसी उठिरहेको देखिरहेका छौँ र यो के यसलाई के सङ्केत दिन सकिन्छ कि राजनीतिकदेखि आम नागरिकहरू वाक्क भएर यो स्वतन्त्र उम्मेदवारहरूमाथि नै विश्वास गर्छ र स्वतन्त्र उम्मेदवारले नै विजय गर्छ र दार्जिलिङ जीटीए चुनावमा यो स्वतन्त्र उम्मेदवारले भोट बनाउँछ भन्ने के त्यसमा तपाईँ के दाबी गर्नुहुन्छ?
मलाई चाहिँ यसपालि लागिराखेको छ, मैले अघिबाटै भनिसकेको छु है, यसपालि चाहिँ तपाईँको निर्दलीय उम्मेदवारले नै जित्छ अनि किनभने एउटा आम एउटा गरिब जनताले पनि बुझिसकेको छ राजनीतिक चाहिँ के चिज हो भनेर। र राजनीतिकहरूले चाहिँ अहिलेसम्म हामीलाई आश्वासन मात्रै दिइराखेको, गभर्मेन्ट सहुलियतबाट वञ्चितहरू राखेको कुराहरू चाहिँ बुझिराखेको छ। र मलाई लाग्छ, I hope है, र आउने यो जुन चाहिँ चुनावी आइराखेको छ र हाम्रो राजनीतिक के अरे हाम्रो जुन चाहिँ निर्दलीय जति पनि उम्मेदवारहरू राम्रो राम्रो पर्सनहरू हाम्रो आएको छ, जसमा टिचरहरू भयो, लेखकहरू भयो, राम्रो राम्रो हाम्रो उहाँहरू आउनुभएको छ। मलाई लाग्छ यो 26 तारिकको जुन चाहिँ चुनावमा चाहिँ हाम्रो निर्दलीय टिमले नै ज्यादा बहुमतमा आउँछ जस्तो मलाई लाग्छ।
तपाईँलाई त्यत्रो विश्वास छ?
विश्वास छ एकदम 100%।
100%को विश्वास है। सुन्नुहोस् न, तपाईँ एउटा मानव मुक्ति ट्रस्टबाट बिलङ गर्नुहुन्छ, तपाईँ मानव मुक्ति ट्रस्टमा तपाईँले धेरै सेवा कार्यहरू पनि गरिसक्नु भएको छ है, धेरै तपाईँहरूमाथि आस्था विश्वास राखेर जोडिरहेछ।
हजुर,
र यो जुन चाहिँ अहिले जीटीए चुनाव है, यहाँनिर पटक पटक यहाँका क्षेत्रीय राजनीतिक दलहरूले पनि भनिरहेछ जीटीए व्यवस्थालाई यहाँका आम नागरिकले नकारिसक्यो भन्ने छ नि। तपाईँ एउटा जीटीए चुनावमा जाँदै हुनुहुन्छ, नागरिकहरूले तपाईँलाई माथि एउटा सामाजिक एउटा कार्यकर्ताको उयसमा तपाईँलाई विश्वास गरिरहेको छ, तर त्यसो भने यो जुन जीटीए चाहिँ जुन जनताले नकारिसकेको भन्दैछ, तपाईँ त्यहाँ जोडेपछि कतै तपाईँको जुन सामाजिक कार्यहरू छ त्यसमा विश्वास अलिकति टुट्दैन जस्तो लाग्छ?
म यसमा चाहिँ के भन्न चाहन्छु, मैले अघिबाटै भनिसकेको छु, हाम्रो एउटा के अरे निर्दलीयको एउटा टिम हाम्रो बनाएको छौँ है।
जी।
यो टिमद्वारा चाहिँ यो भविष्यमा गएर हामी तय गर्छौँ। हाम्रो यो जुन चाहिँ जब हाम्रो बहुमत जब हाम्रो आउँछ त्यति बेला नै हामी तय गर्छौँ, त्यति बेला तपाईँले थाहा पाइहाल्नुहुन्छ।
अच्छा, यहाँनिर जुन निर्दलीयमा धेरै यहाँनिर उम्मेदवारहरूले पार्टिसिपेट गरिरहेछ है, यहाँनिर उम्मेदवारी दिइरहेको छ, तर सुन्नुमा आइरहेछ राजनीतिक नै पछि लागेर राजनीतिक ब्याकडोरबाट नै यसरी राजनीतिकले नै कति क्यान्डिडेटहरू इन्डिपेन्डेन्टको रूपमा खडा गरेको छ भन्ने पनि छ नि।
हुनसक्छ त्यसमा अब कतिजनाले अब तपाईँको राजनीतिक जुन चाहिँ नेताहरू छ उनीहरूले के अरे खडा गरेको होला, तर हाम्रो एउटा सर्कल छ है, हामी एउटा के अरे सामाजिक सेवा गर्नेको एउटा सर्कल छ, त्यो सर्कलमा चाहिँ हामी त्यसमा चाहिँ छैनौँ,
स्वतन्त्र उम्मेदवारको लागि तपाईँहरूले पहिल्यैबाट अगुवाई नै तयार गरिसक्नु भएको छ।
हाम्रो तयार गरिसकेका छौँ।
के तपाईँ अचानक यो जुन चुनावी मैदानमा उत्रिनु भयो नि, के तपाईँको पूर्व तयारी थियो कि भन्ने?
हजुर, तयारी थिएन मेरो। म यो के अरे निर्दलीय उम्मेदवारमा उठ्छु भनेर मेरो कुनै कन्सेप्ट पनि थिएन अनि मेरो कुनै सोचाइ पनि थिएन।
ज्यू, अच्छा।
तर जुन अहिलेको जुन चाहिँ चलखेललाई हेर्दाखेरि चाहिँ होइन, हामी पनि एउटा सामाजिक सेवा गर्ने पनि अब जनताको माझमा हामीले आएर उहाँलाई हामीले केही भिजनहरू हामी बताउनुपर्छ भन्ने चाहिँ मैले यो निर्णय लिएको।
यो 21 तारिकको यो है जुन 21 तारिकको जुन हाइकोर्टमा एउटा यहाँ याचिका दर्ता गरेको छ है केही राजनीतिक दलहरूले, र यहाँनिर जो जीटीए चुनाव हुनु हुँदैन भन्ने दलहरू अझै पनि एउटा विश्वास लिएर बसेको छ कि त्यो 21 तारिकको सुनवाईमा जीटीए चुनाव रद्द हुनसक्छ भन्ने सम्भावनाहरू उहाँहरूमाथि एउटा विश्वास छ। कि के लाग्छ तपाईँलाई, यो जीटीए चुनाव 21मा रद्द हुन्छ कि के लाग्छ तपाईँलाई?
यस विषयमा चाहिँ अब किनभनेदेखिको जतिजनाले अपोजिट के अरे जीटीएको जुन चाहिँ अपोजिसन टोलीहरू छ है, टोलीहरूले यो चाहिँ के अरे याचिका के अरे हाइकोर्टमा दायर गरेको छ। मलाई लाग्छ यो हाम्रो के अरे वेस्ट बङ्गालको हाम्रो के अरे सुश्री ममता ब्यानर्जीले सायद यसलाई जीटीएलाई चाहिँ गराउँछै गराउँछ जस्तो लाग्छ मलाई चाहिँ।
यदिको कुरा मात्र 21मा जीटीए रद्द भयो भने त्यति बेला के हुन्छ तपाईँहरूको स्टेप?
अब जीटीए जब हाम्रो इलेक्सन रद्द हुन्छ भने हाम्रो एउटा टिम छ, मैले अघि नै भने है, अब टिमको एउटा हाम्रो फर्दर हाम्रो के हाम्रो कारबाही गर्नुपर्ने, के कस्तो प्रकारको हामीले स्टेप गर्नुपर्ने, त्यति बेला हाम्रो फेरि हाम्रो मिटिङ गरेको पश्चात हामीले अगाडिको स्टेप हुन्छ। फेरि
यो 4 नम्बर समष्टिबाट जुन तपाईँ है एउटा स्वतन्त्र उम्मेदवार खडा भइसक्नु भएको छ, 4 नम्बर समष्टिको मेन यहाँको समस्या के चाहिँ लिएर तपाईँले हेर्नुभएको छ? जुन समस्या चाहिँ मैले विजयी भएको खण्डमा, चुनावी जितेको खण्डमा चाहिँ मैले पहिला प्राथमिकता दिनुपर्छ भन्ने के लाग्छ?
4 नम्बर समष्टिमा विशेष गरिकन हाम्रो यहाँनिर तपाईँको जुप्लीमा छ, जुब्लीमा तपाईँको 28 वर्ष भयो, तपाईँले अहिले गएर तपाईँले हेर्नु पनि सक्नुहुन्छ, प्रायः च्यानललाई थाहा भएको कुरा पनि छ, प्रायः प्रायः च्यानलले त्यहाँनिर आएर खिचेर लगेको पनि छ। र त्यहाँनिर चाहिँ तपाईँको 28 वर्षदेखिको चाहिँ त्यो तपाईँको एउटा सोरेस पाइप फुटेर तपाईँको त्यो त्यहाँनिर के अरे पानी बगिराखेको छ है, त्यो चाहिँ अहिलेसम्म पुरा भएको छैन। फर्स्ट प्रायोरिटी म त्यसलाई त्यो जुन कुरा छ त्यसलाई म समाधान गर्नेछु। अनि अर्को चाहिँ तपाईँको हाम्रो जुन चाहिँ गरिमा छ एउटा फल्स, भिक्टोरिया फल्स, अनि त्यो भिक्टोरिया फल्सको एउटा इतिहास छ त्यसको लागि पनि धेरैजनाले हाम्रो गाउँवासीहरूले धेरै पत्रचार गरे अगाडिको नेतृत्वलाई, अगाडिको पार्टीगण जुन चाहिँ शीर्ष नेताहरू थिए र उनीहरूले पनि केही गरेको छैन, त्यस विषयलाई पनि म काम गर्नेछु। अनि यहाँनिर तपाईँको हाम्रो 32 वडा वार्डबाट जुन चाहिँ यहाँनिर मैला फ्याँकिने जग्गा छ है, त्यहाँनिर एकदमै तपाईँको के अरे यति के अरे शोचनीय अवस्था छ, तपाईँले सायद हेर्नुभएको छ होला। र त्यो त्यहाँनिर तपाईँको अहिले मैला फ्याँकेर त्यहाँनिर कार्बन डाइअक्साइडहरू उत्पन्न भइरहेको छ र आज हामीले त्यो कामहरू गर्न सकेनौँ भने भविष्यमा आएर मलाई लाग्छ हाम्रो के अरे नाति पनातिनीहरू चाहिँ सायद त्यो अपङ्ग पनि जन्मिने अवस्था भइराखेको छ र त्यसलाई पनि हामीले मेन मध्यनजरमा हामीले राख्ने। अनि हाम्रो जुन चाहिँ त्यहाँनिर के अरे मुर्दाहट्टी छ है, त्यो मुर्दाहट्टीलाई पनि हामीले एकदम व्यवस्थित गर्ने। अनि जुन चाहिँ तपाईँको यहाँ किलखान छ त्यो किलखान पनि एउटा मोडल एउटा किलखान बनाउने मैले चाहिँ सोचेको छु।
यो तपाईँले जुन जुन समस्याहरू राख्नुभयो नि है, यो समस्याहरू यहाँनिर अहिलेसम्म क्षतिपूर्तिहरू नहुनु कसको कमी कमजोरी जस्तो लाग्छ?
अब त्यसमा त म कसैलाई केही भन्न सक्दिनँ है, म भन्दिनँ पनि,
किनभने पछिल्लो समय यो जीटीए चुनाव त धेरैचोटि यहाँनिर जीटीए चुनाव को यहाँनिर उयो पहलहरू पनि चलिसकेको है। यहाँनिर यो जिटिएमा धेरै लामोसम्म यहाँनिर जिटिएलाई चलाइए पनि, तर अहिलेसम्म यो व्यवस्थाहरूलाई यहाँनिर असफल नै रहेको छ नि, कसलाई चाहिँ यसलाई दोषी मान्नुहुन्छ?
अब त्यसको लागि त अब त्यो जुन चाहिँ यहाँनिर काम नहुनुको कारण त अब के भन्दाखेरि अब मैले तपाईँलाई अघि नै भनिसकेँ है, अब त्यो नेतृत्वगणको मलाई विशेष गरिकन अब गल्ती जस्तो लाग्छ। तर XYZ जे पनि होस् है, हामी एउटा एनजिओ हो, मैले एउटा केही गर्छु भनेर एउटा भिजन उठाएर उठेको छु। म विगतमा के गरेँ गरेन त्यो कुरो म जान्दिनँ, तर म जुन मलाई यहाँको जनताले यदि मलाई सक्षम बनाउँछ भनेदेखिको यो काम चाहिँ म गर्छु। र म एउटा कुरोमा विश्वास गर्छु, लिनुमा भन्दा दिनुमा असल भन्ने कुरोलाई चाहिँ म अलवेज लिएर हिँड्छु। म
तपाईँ यो चुनावी यहाँ रणनीतिमा तपाईँ तयार गर्दै हुनुहुन्छ नि है, यहाँनिर जुन यहाँनिर तपाईँसँग कन्टेस्ट गर्ने है, तपाईँसँग प्रतिद्वन्द्वी गर्ने कसलाई चाहिँ तपाईँ प्रतिस्पर्धाको रूपमा चाहिँ कसलाई चुन्नुहुन्छ?
एकदम त्यसमा मेरो केही पनि भनाइ छैन, किनभने यसपालि मलाई लाग्छ जनता नै जनजनार्दन हो,
जनता नै जनार्दन।
जनार्दन।
तर यहाँनिर केही राजनीतिक दलहरूमाथि एउटा विश्वास, उनीहरूको आफ्नो व्यक्तिगत एउटा आस्था अझै पनि अडिरहेको छ, जुन साइलेन्स मेजोरिटी है, यो चाहिँ हामीमाथि खनिन्छ, हामीमाथि छ, हाम्रोमा सपोर्ट छ भन्ने उहाँहरूको एउटा विश्वास छ नि। तपाईँ निर्दलीय उम्मेदवार, तपाईँ पनि कतै न कतै त्यही साइलेन्स मेजोरिटीमाथि नै भर पर्नुपर्ने हुन्छ। त्यसो भने यो साइलेन्स मेजोरिटीको के अवस्था लाग्छ तपाईँलाई?
यसपालि के अरे म दुईवटै पक्षलाई म लिएर काम गरेको छु। एउटा त तपाईँको जुन चाहिँ पार्टीमा जुन चाहिँ विश्वास गर्ने मान्छेले पनि उनीहरूको विश्वास टुटेको छ, अनि अर्को छ तपाईँको जुन चाहिँ साइलेन्स मेजोरिटीको कुरा छ, र साइलेन्स मेजोरिटीले पनि यसपालि बुझेको छ कसलाई चाहिँ हामीले मतदान दिएर हामीले विजय गराउनु पर्ने भनेर चाहिँ उहाँको मनमा पसिसकेको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कन्फिडेन्ट तपाईँलाई के लाग्छ यहाँका 4 नम्बर समष्टिका आम नागरिकहरूले तपाईँमाथि के आधारमा, कुन आधारमा विश्वास गरून् र भोट दिउन्?
कन्फिडेन्स एकदम। मैले तपाईँलाई अघि नै भने है, 4 नम्बर समष्टिमा मात्रै नभएर म एउटा एनजिओ 2012 देखिको म एउटा भूतपूर्व सैनिक पनि हो है। 18 वर्ष मैले देशलाई सेवा गरेर आए पश्चात मैले धेरै यहाँनिर कामहरू गरेको छु अनि प्रेसमा मेरो धेरै इन्टरभ्यूहरू पनि छ है। र मलाई लाग्छ जुन के अरे मैले जुन प्रकारको मैले एउटा तपाईँहरूमा समक्ष मैले भिजनहरू मैले तपाईँलाई बताएँ र योभन्दा अझै पनि मेरोमा के अरे सानो सानो कुरोलाई मैले समाधान गर्ने एउटा मैले एउटा अब मेनिफेस्टोहरू मैले तयार गर्दैछु। सायद त्यो मेनिफेस्टो उहाँहरूले पढेर र जुन राजनेताहरूले पहिला दिएको मेनिफेस्टोमा उहाँहरू विश्वास टुटिसकेको छ र जुन मैले एउटा मेनिफेस्टो रेडी गरेको छु, म एउटा न्यू फेस हो, म एउटा नयाँ मेरो इतिहास नै सायद रचिन्छ होला, के अरे एउटा संस्थाबाट एउटा निर्दलीय उठेको भनेर चाहिँ उहाँले विश्वास मलाई अवश्य नै गर्छ जस्तो मलाई लाग्छ। र म 100% म आशावादी पनि छु र मलाई जनताले, यहाँको जनताले मलाई के अरे जिताउनु पनि हुन्छ जस्तो।
अहिले चुनावी बजार चलिरहेको छ है, चुनावी माहौल चर्किँदै गइरहेको छ, दिन प्रतिदिन समय कम हुँदै गइरहेको छ। तपाईँ चुनावी मैदानमा कसरत गर्ने तपाईँकोमा समय पनि नजिकिँदै गइरहेको छ। यहाँनिर जुन तपाईँ चुनावी मैदानमा जाँदै हुनुहुन्छ है, यहाँनिर तपाईँले केलाई चाहिँ यहाँनिर आम नागरिकलाई लिएर तपाईँले काम गर्नु पर्दाखेरि के आधार चाहिँ तपाईँले विश्वास दिलाउन सक्नुहुन्छ कि भोलिको दिनमा यहाँनिर पछिल्लो समयमा भनौँ भने धेरै राजनीतिक दलहरूले यस्ता विश्वासहरू देखाएर विश्वासघातहरू धेरै भएको छ। तपाईँलाई कसरी यहाँका आम नागरिकहरूले विश्वास गरून् कि तपाईँले जुन वचन दिँदै हुनुहुन्छ भोलि पुरा हुन्छ भनेर? किनभने धेरै राजनीतिक दलहरूले त वचन दिए पछिबाट मुख फेरेको पनि यहाँनिर धेरै इतिहासहरू छ। कसरी चाहिँ तपाईँलाई विश्वास गरून् कि तपाईँले जुन विश्वास दिँदै हुनुहुन्छ आम नागरिकहरूलाई त्यो विश्वास चाहिँ भोलि पुरा गर्छ भनेर विजय भएको खण्डमा?
मैले तपाईँलाई अघि नै एउटा मैले पङ्क्ति भने है, म विश्वास गर्छु लिनुमा भन्दा दिनुमा असल भनेर जुन चाहिँ म त्यो कुरालाई म विश्वास गर्छु। अर्को कुरो चाहिँ मेरोमा एउटा मोटो छ, हाम्रो एउटा एनजिओको एउटा मोटो छ है, एक एक भएर अनेक बनाऊ, अनेकको साथ सम्बन्ध जोड्दै जाउँ भन्ने एउटा मैले मोटो तयार गरेको छु। र एउटा बाइबलले भन्छ है, बाइबलले भन्छ, धर्मशास्त्रमा लेखिएको कुरा छ, के अरे जुन चाहिँ विधवाको पक्षमा बोलिदेऊ, अत्याचारमा परेकोलाई रक्षा गर भन्ने जुन चाहिँ वर्ड छ त्यो वर्डलाई चाहिँ म पुरा गर्छु है। र त्यसैको आधारभूत बनाएर चाहिँ मैले यो के अरे इलेक्सनमा चाहिँ म विजय हुन्छु भन्ने चाहिँ मलाई 100% मलाई आशा छ।
होइन, विजयी त तपाईँ हुने तपाईँलाई आशा छ, तर यहाँ कुरा चाहिँ के हो भन्दाखेरि पछिल्लो समयमा पनि यस्ता बाचा गर्नेहरू धेरै छ है, कमिटमेन्ट धेरैले गरेको छ, तर पछि विजय भइसकेपछि बाटो फेर्ने मुख फेर्ने कामहरू धेरै भयो। त्यही कारणले पनि यहाँनिर आम नागरिकसँग विश्वास अलिकति टुटेको जस्तो देखिन्छ। त्यसमा पनि तपाईँ पनि एउटा चुनावी मैदानमा आएपछि तपाईँले पनि बाचा गर्नुपर्ने बाध्यता हो। त्यो बाचा गरिसकेपछि भोलिको दिनमा तपाईँले त्यो बाचा पुरा गर्छ भन्ने चाहिँ के आधारले चाहिँ जनता आम नागरिकहरूले विश्वास गरून् भन्ने?
त्यसमा चाहिँ अब के भन्छु भन्दाखेरि है, बोल्ने धेरै हुन्छ तर म चाहिँ गरेर देखाउने मान्छे हो र प्राय प्राय मलाई यहाँको समष्टिको मान्छेले चिन्छ पनि र मलाई लाग्छ उहाँको जुन चाहिँ फिडब्याक अनुसार है र तपाईँलाई चाहिँ हामी के अरे विजय बनाउँछु भनेर भन्नुभएको छ र मैले जुन वचन गरेको छु त्यो चाहिँ म 150% म पुरा गरेरै म दिएको हुन्छु।
जी, नागरिकहरू तपाईँमाथि भरोसा गर्न सक्छ, भरोसा गर्नु सक्छ 100%।
भरोसा छ, एकदम भरोसा छ, सक्छ एकदम 100%, 100%।
भोलिको दिनमा तपाईँ बाटो फेर्ने मुख फेर्ने
बाटो फेर्ने मुख फेर्ने मेरो केही पनि हुँदैन। मैले जुन चाहिँ मैले वचन दिएको छु त्यो माथि जितेको तपाईँको 6 महिना सम्ममा यदि मैले गर्नु सकिनँ भनेदेखिको म आफ्नो यो जग्गालाई, मेरो घर सबै द्वारलाई म बेचेर म मेरो आफ्नो के अरे बस्तीमा म जानु पनि तयार छु। म यदि मैले गर्नु सकिनँ भने जितेको खण्डमा यदि मैले गर्नु सकिनँ, मेरो बाचाहरू पुरा गर्नु सकिनँ भनेदेखिको यो मेरो जग्गालाई बेचेर म आफ्नो पुर्खौली जग्गामा म जानुको लागि एकदम तयार छु।
सक्नु भएन जितेको खण्डमा। तर त्यस्तो पछिल्लो समयमा धेरैले त्यस्तो कमिटमेन्टहरू गरेको छ नि, बाचा के हो?
त्यो त यस्तो हुन्छ नि, अब 5 औँला तपाईँको बराबरी हुँदैन नि, हो क्या भन्नुहोस् है।
हजुर हजुर
अब बाचा गर्ने धेरै हुन्छ, 5 औँला बराबरी हुँदैन, अब औँलाको पनि त एक एकवटा स्तर हुन्छ है।
हजुर हजुर।
अब मलाई एकपल्ट चान्स दिए, मैले भनेँ नि 6 महिना मलाई मौका दिनुहोस्, 6 महिनाको बादमा म आफै रिजाइन दिन्छु। म
के लाग्छ तपाईँलाई 4 नम्बर समष्टिका आम नागरिकले तपाईँलाई विश्वास गर्छन्,
एकदमै 100% विश्वास गरेको छ, साथ पनि दिनेछ,
साथ पनि दिन्छ तपाईँ, त्यति तपाईँकोमा कन्फिडेन्ट है?
कन्फिडेन्स छ। हजुर,
अन्तमा जाँदा जाँदा यहाँ 4 नम्बर समष्टि आम नागरिकहरूलाई भोटको लागि के भन्न चाहनुहुन्छ?
र विशेष गरिकन जतिले पनि हाम्रो च्यानल हेरेर बस्नुभएको छ, मेरो 4 नम्बरको इष्टमित्र, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, हाम्रो एक्स आर्मीको भूतपूर्व सैनिकको हाम्रो फ्यामिलिजहरू र हाम्रो जति पनि हाम्रो के अरे सङ्गठनको व्यक्तिहरू हुन्छ है, मलाई एकपल्ट मौका दिनुहोस् र जुन मैले वाचा गरेको छु यो वाचालाई म पुरा गर्नेछु र मलाई एकपल्ट विजयी गराएर तपाईँले मलाई एउटा काम गर्ने र जनताको एउटा सहारा, म एउटा गोठालो बन्नको लागि म तपाईँहरूसँग तयार छु।